नेपाली हास्य कलाकार तथा अभिनेता केदार घिमिरे अर्थात् माग्ने बुढाको आज जन्मदिन हो। उनको जन्मदिनमा उनको आधिकारिक फेसबुक पेज शुभकामना सन्देशले रंगिएका छन्। उनलाई नेपाली सिने जगतसँग सम्बन्धित व्यक्तिहरूदेखि उनका प्रशंसकले पनि जन्मदिनको शुभकामना दिएका छन्। 6 एकान 6, छक्का पन्जा, छक्का पन्जा 2 चलचित्रबाट आफूलाई अब्बल कलाकारका रूपमा स्थापित गरेका घिमिरे अहिले एउटा चलचित्र खेले बापत 10 लाख रुपैयाँ पारिश्रमिक लिने हैसियतमा पुगेका छन्। उनले नायिका पूजा शर्माले बनाएको राम कहानी चलचित्रमा 10 लाख पारिश्रमिक लिएका छन्। उनी आज आफ्नो 46औं जन्मदिन मनाउँदैछन्। 2032 साल चैत 28 गते मकवानपुरमा जन्मेका केदार पछिल्लो समय निकै चर्चामा आउने हास्य कलाकार हुन्। 2058 सालदेखि कलाकारिता सुरु गरेका केदारले हालसम्म हिजो आजका कुरा, गीताञ्जली, तितो सत्य, लोकलहरी, जिरे खुर्सानी, मेरी बासे आदि लगायतका हास्य सिरियलमा अभिनय गरिसकेका छन्। उनको जन्मदिनमा हास्य कलाकार दीपक राज गिरीले पनि शुभकामना दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, आजभन्दा धेरै वर्ष अगाडि चैत्र 28 गते हेटौडामा केदार प्रसाद घिमिरे जन्मिए। त्यसका बाजे अत्यन्तै खुसी भएर कतिजनालाई त लात्तीले हानेर बारीको पाटामा पनि पुर्याए होलान्। खान लाउन नै मुस्किल पर्ने परिवार त थिएन, ठिकठाक परिवार थियो। छोरो भविष्यमा डाक्टर होला, इन्जिनियर होला भनेको त छोरा त ठुलो भएर माग्ने पो भयो। हल्का रमाइलो भन्दै कडा रमाइलो गर्न थाल्यो। तर यस्तो माग्ने भयो जसका डाक्टर पनि फ्यान, इन्जिनियर, वकिल, नेता सबैले आहा माग्ने, ओहो माग्ने, गजब माग्ने भन्ने भयो। आजको मितिमा 3 करोड नेपालीको सर्वाधिक प्रिय हास्य कलाकार बन्न पुगे केदार उर्फ माग्ने। देशले राम्रो कलाकार पायो, पिताजीले सुपुत्र पाए, सीता देवीले असल पति पाइन्। तर त्योभन्दा महत्त्वपूर्ण कुरा मैले एक सहयोगी, एका घरका भाइ झैँ लाग्ने प्रिय साथी पाएँ। अर्काको उन्नति र प्रगतिमा कहिल्यै रिस नगरी सधैँ एकजुट भएर सहकार्य गर्दै जाने दुर्लभ स्वभाव भएका प्यारो माग्ने बुढा। त्यसैले आजको दिनमा माग्ने बुढालाई भन्दा पनि उसलाई जन्म दिने बुबा आमालाई धन्यवाद छ, नमन छ। प्रिय भाइ, साथी, मेरो दाहिने हात केदार प्रसाद घिमिरे, जन्मदिनको लाखौं लाख शुभकामना। अझै धेरै उन्नति प्रगतिको कामना गर्दछु। जय शम्भो। यसै पंक्तिमा निर्मात्री दिपाश्री निरौला पनि परेकी छिन्। उनले केदार र नायिका केकी अधिकारीसँग खिचिएको फोटो पोस्ट गर्दै निकै रमाइलो पारामा जन्मदिनको शुभकामना दिएकी छिन्। उनले लेखेकी छिन्, बिहे नगरेकाहरुले पनि बुढा भनेर बोलाउनु पर्ने माग्ने बुढा, हल्का रमाइलो। माग्नु जन्मदिनको शुभकामना है। त्यस्तै कलाकार तथा समाजसेवी सीताराम कटेलले पनि जन्मदिनको शुभकामना दिँदै भनेका छन्, सङ्घर्षशील, ऊर्जाशील, आत्मीय मित्र केदार प्रसाद घिमिरेलाई जन्मदिनको धेरै धेरै शुभकामना।